ओम शान्ति। आज 7/3/2021 को अव्यक्त बापदादा को मुरली रिभाइज 14/11/87। आज बाबा भन्नुहुन्छ, पूज्य देव आत्मा बन्ने साधन पवित्रताको शक्ति। आज रुहानी ज्योतिले आफ्ना रुहानी पुतलीहरूलाई देखिरहनु भएको छ। हरेक रुहानी पुतलीहरू आफ्ना उमंग उत्साह पंखले उड्दै उड्दै यस रुहानी सभामा पुगेका छन्। यो रुहानी सभा विचित्र अलौकिक सभा हो, जसलाई रुहानी बाबाले जान्नुहुन्छ र रुहानी बच्चाहरूले जानेका छन्। यस रुहानी आकर्षणको अगाडि मायाका अनेक प्रकारका आकर्षण तुच्छ लाग्छ, असार अनुभव हुन्छ। यो रुहानी आकर्षण सदाको लागि वर्तमान र भविष्य अनेक जन्मको लागि हर्षित बनाउने वाला हो। अनेक प्रकार दुःख अशान्तिका लहरबाट किनारा गिराउने वाला हो। त्यसैले सबै रुहानी पुतलीहरू यस सभामा पुगेका छन्। बापदादा सबै पुतलीहरूलाई देखेर हर्षित हुनुहुन्छ। सबैको मस्तकमा पवित्र स्नेह, पवित्र स्नेहको सम्बन्ध, पवित्र जीवनको पवित्र दृष्टि वृद्धि निशानीहरूको झलक रहिरहेको छन्। सबैभन्दा माथि यी सबै पवित्र निशानीको सूचक प्रकाशको ताज चम्किरहेको छ। संगमयुगी ब्राह्मण जीवनको विशेषता हो पवित्रताको निशानी। यो प्रकाशको ताज हरेक ब्राह्मण आत्मालाई बापदादाद्वारा मिल्छ। महान आत्मा, परमात्मा, भाग्यवान आत्मा, सबैभन्दा उच्च आत्माको यो ताज निशानी हो। त्यसैले तिमीहरू सबै यस्तो ताजधारी बनेका छौ। बापदादा अथवा मातापिताले हरेक बच्चाहरूलाई जन्मिँदै पवित्र भवको वरदान दिनुहुन्छ। पवित्रता छैन भने ब्राह्मण जीवन पनि होइन। आदि स्थापनादेखि लिएर अहिलेसम्म पवित्रतामाथि नै विघ्न पर्दै आएका छन्, किनकि पवित्रताको जग नै 21 जन्मको जग हो। पवित्रताको प्राप्ति तिमी ब्राह्मण आत्माहरूलाई सजिलै उड्ती कलातर्फ सहजै लैजान आधार हो। जसरी कर्मको गति गुह्य भनेर गायन गरिरहेको छ, त्यसै गरी पवित्रताको परिभाषा पनि अति गुह्य छ। पवित्रता मायाका अनेक विघ्नहरूबाट बच्ने छत्रछाया हो। पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख वा अशान्तिको अनुभव गरिरहन्छ। त्यसैले सारा दिनमा चेक गर, कुनै पनि समयमा दुःख वा अशान्तिको अनुभव हुन्छ। त्यसैको बीज अपवित्रता हो, चाहे मुख्य विकारको कारणले होस् वा विकारहरूको सूक्ष्म रूपको कारणले होस्। पवित्र जीवन अर्थात् दुःख अशान्तिको नाम निशान नभएको। कुनै पनि कारणले दुःखको अलिकति पनि अनुभव हुन्छ भने सम्पूर्ण पवित्रतामा कमी छ। पवित्र जीवन अर्थात् बापदादाद्वारा प्राप्त वरदानी जीवन हो। ब्राह्मणहरूको संकल्पमा वा मुखमा यो शब्द कहिल्यै पनि हुनु हुँदैन, यो कुराको कारणले वा यो व्यक्तिको व्यवहारको कारणले मलाई दुःख हुन्छ। कहिल्यै पनि साधारण रीतिमा यस्तो बोली बोलिरहन्छ अथवा अनुभव गरिन्छ भने पनि त्यो पवित्र ब्राह्मण जीवनको बोली होइन। ब्राह्मण जीवन अर्थात् हर सेकेन्ड सुखमय जीवन, चाहे दुःखको दृश्य नै किन नहोस्, तर जहाँ पवित्रताको शक्ति हुन्छ त्यहाँ दुःखको दृश्य भए तापनि दुःखको अनुभव गर्दैनन्। बरु दुःखहर्ता सुखकर्ता बाबा समान दुःखको वायुमण्डलमा दुःखमय व्यक्तिलाई सुख शान्तिको वरदानी बनेर सुख शान्तिको अञ्जलि दिन्छन्। मास्टर सुखकर्ता बनेर दुःखलाई रुहानी सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। त्यसैले भनिन्छ दुःखहर्ता सुखकर्ता। जब विज्ञानको शक्तिले अल्पकालको लागि कसैको दुःख दर्द समाप्त गरिदिन्छ भने पवित्रताको शक्तिले अर्थात् मौनताको शक्तिले दुःख दर्द समाप्त गर्न सक्दैन। विज्ञानको दवाईमा अल्पकालको शक्ति हुन्छ भने पवित्रताको शक्तिमा, पवित्रताको आशीर्वादमा कति धेरै शक्ति हुन्छ। समय प्रमाण जब आजकलका व्यक्तिहरू दवाईले कारण आकरण दिक्क हुन्छन्, बिमारी अतिमा गयो भने त्यसै समयमा तिमी पवित्र देव वा देवीहरूको पासमा आशीर्वाद लिन आउँछन्। भन्छन्, हामीलाई दुःख अशान्तिबाट सदाको लागि दूर गरिदिनुहोस्। पवित्रताको दृष्टि वृद्धि साधारण शक्ति होइन। यो थोरै समयको शक्तिशाली दृष्टि वा वृद्धि पनि सदाकालको प्राप्ति गराउनेवाला हुन्छ। जसरी अहिले जिस्मानी डाक्टरहरू र जिस्मानी हस्पिटल छन् छन् बढ्दै गइरहेको छन्, तर पनि डाक्टरहरूलाई फुर्सद छैन। हस्पिटलमा स्थान हुँदैन। रोगीहरूको सदा लाइन लागिरहेको हुन्छ। यसरी पछि गएर हस्पिटल तथा डाक्टरहरूको पासमा जान, दवाई गर्न चाहेर पनि सक्ने छैनन्। अधिकांश निराश हुन्छन् अनि के गर्छन्? जब दवाईबाट निराश हुन्छन् अनि तिनीहरू कहाँ जान्छन्? तिम्रो पासमा पनि लाइन लाग्नेछ। जसरी अहिले तिम्रो वा बाबाको जडचित्रको अगाडि हे दयालु दया गर्नुहोस् भनेर दया वा आशीर्वाद मागिरहन्छन्, त्यसै गरी तिमी चैतन्य पवित्र पूज्य आत्माहरूको पासमा हे पवित्र देवीहरू वा देवताहरू हामीमाथि दया गर्नुहोस् भनेर माग्नको लागि आउनेछन्। आज अल्पकालका सिद्धि भएकाहरूसँग पनि आशीर्वाद लिन वा सुख शान्तिको दया लिनको लागि कति भड्किन्छन्, सम्झिन्छन् टाढेबाट भए पनि दृष्टि परोस्, तर तिमीहरू त परमात्मा विधिद्वारा सिद्धि स्वरूप बनेका छौ। जब अल्पकालका सहारा समाप्त हुनेछन् अनि कहाँ जान्छन्? यी जति पनि अल्पकालका सिद्धिवाला छन् तिनीहरूले अल्पकालको केही न केही पवित्रताको विधिले अल्पकालको सिद्धि प्राप्त गर्छन्, तर यो सदा चल्न सक्दैन। यो पनि गोल्डन एजेड आत्माहरू अर्थात् अन्तमा माथिबाट आएका आत्माहरूलाई पवित्र मुक्तिधामबाट आएको कारणले र ड्रामाको नियम प्रमाण सतोप्रधान अवस्था प्रमाण पवित्रताको फलस्वरूप अल्पकालको लागि भए पनि सिद्धि प्राप्त भएको हुन्छ, तर थोरै समयमा नै सतो रजो तमो तिनै अवस्था पार गर्नु पर्ने आत्माहरू हुन्छ। त्यसैले सदाकालको लागि त्यो सिद्धि रहँदैन। परमात्मा विधिले सिद्धि भएको हुँदैन। त्यसैले केही न केही स्वार्थ वा अभिमानले सिद्धि समाप्त गरिदिन्छ। तर तिमी पवित्र आत्माहरू सदा सिद्धि स्वरूप हुन्छौ, सदाको लागि प्राप्ति गराउनेवाला हुन्छौ, केवल चमत्कार देखाउनेवाला हुँदैनौ। चम्किरहने ज्योति स्वरूप बनाउनेवाला हुन्छौ, अविनाशी भाग्यको चम्किरहने सितारा बनाउनेवाला हुन्छौ। त्यसैले ती सबै सहाराहरू थोरै समयको लागि हुन् र अन्तमा तिमी पवित्र आत्माहरूको पासमा नै अञ्जली लिन आउनेछन्। त्यसैले त्यस्तो सुख शान्तिको जननी पवित्र आत्मा बनेका छौ। त्यति दयाको स्टक जम्मा गरेका छौ वा आफ्नो लागि पनि अहिलेसम्म दया मागिरहेका छौ? कति बच्चाहरूले अहिलेसम्म पनि समय समयमा बाबासँग मागिरहन्छन्, यो कुरामा अलिकति दया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। अब माग्नेहरू दाता कसरी बन्छौ? त्यसैले पवित्रता शक्तिको महानतालाई जानेर पवित्र अर्थात् पूज्य देव आत्मा अहिलेबाट नै बन। यस्तो होइन अन्तमा बनौला। यो धेरै समयदेखि जम्मा गरेको शक्ति नै अन्तमा काम आउनेछ। त्यसैले बुझ्छौ पवित्रताको गुह्य गति के हो? सदा सुख शान्तिको जननी आत्मा।
यो हो पवित्रताको गुह्यता, साधारण कुरा होइन। ब्रह्मचारी रहन्छौ, पवित्र बन्यो, तर पवित्रता जननी हो, चाहे संकल्पद्वारा होस्, चाहे वृद्धिद्वारा होस्, वायुमण्डलद्वारा, वाणीद्वारा, सम्पर्कद्वारा सुख शान्तिको जननी बन्नु। यसलाई भनिन्छ पवित्र आत्मा। त्यसैले कहाँसम्म बनेका छौ, यहाँ आफूले आफैलाई चेक गर। अच्छा, आज धेरै आएका छन्। जसरी पानीको बाँध टुट्छ, त्यसरी यिनीहरूले कायदा मर्यादाको बाँध तोडेर आएका छन्। जे होस्, कायदामा फाइदा हुन्छ नि। जो कायदाले आउँछन् तिनीहरूलाई धेरै मिल्छ र जो लहरमा लहराउँदै आउँछन् तिनीहरूलाई समय प्रमाण फेरि त्यति नै मिल्छ नि। तर पनि हेर न, बन्धन मुक्त बापदादा पनि बन्धनमा आउनुहुन्छ। स्नेहको बन्धन छ, स्नेहको साथमा समयको पनि बन्धन छ, शरीरको पनि बन्धन छ, तर प्यारको बन्धन भएकोले बन्धनमा भएर पनि स्वतन्त्र छु। बापदादाले त भन्नुहुन्छ, ठिकै छ, आयो, आफ्नो घर पुग्यो। चारैतिरका सर्व परम पवित्र आत्माहरूलाई सदा सुख शान्तिका जननी, पावन आत्माहरूलाई सदा पवित्रताको शक्तिद्वारा अनेक आत्माहरूलाई दुःख दर्दबाट दूर गर्ने देव आत्माहरूलाई सदा परमात्मा विधिद्वारा सिद्धि स्वरूप बनेका आत्माहरूलाई बापदादाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। होस्टेलका कुमारीहरूसँग। इन्दौर ग्रुप सबै पवित्र महान आत्मा हौ नि? आजकलमा महात्मा कहलाउनेहरूभन्दा धेरै गुणा श्रेष्ठ छौ। पवित्र कुमारीहरूको सदा पूजन हुन्छ। त्यसैले तिमीहरू सबै पावन पूज्य सदा शुद्ध आत्मा हौ नि? कुनै अशुद्धि त छैन? सदा आपसमा एकमत स्नेही सहयोगी रहने आत्मा हौ नि? संस्कार मिलाउन आउँछ नि? किनकि संस्कार मिलन गर्नु नै महानता हो। संस्कारको टक्कर नहोस्, सदा संस्कार मिल्नको रास गरिराख। धेरै राम्रो भाग्य मिलेको छ। सानैमा महान बन्यो, सदा खुसी रहन्छौ नि? कहिलेकाहीँ कोही मनमा त रुँदैनौ? निर्मोही भयो। कहिलेकाहीँ लौकिक परिवार याद आउँछ? दुवै पढाइमा होसियार छौ। दुवै पढाइमा सदा नम्बर 1 रहनु छ। जसरी बाबा एक हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि नम्बर 1 हुनु छ। सबैभन्दा नम्बर 1 यस्ता बच्चाहरू सदा बाबाका प्रिय हुन्छन्। बुझ्यौ? अच्छा, पार्टीहरूसँग अव्यक्त बापदादाको भेटघाट। सदा आफूलाई श्रेष्ठ भाग्यवान सम्झिन्छौ? घरै बसेर भाग्य विधाताद्वारा श्रेष्ठ भाग्य मिल्यो। घरै बसेर भाग्य मिल्नु यो कति खुसीको कुरा हो। अविनाशी बाबाले अविनाशी प्राप्ति गराउनुहुन्छ। अविनाशी अर्थात् सदा कहिले काहीँ होइन। त्यसैले भाग्यलाई देखेर सदा खुसी रहन्छौ। हर समय भाग्य र भाग्य विधाता दुवै स्वतः याद रहोस्। सदा वाह मेरो श्रेष्ठ भाग्य यही गीत गाइराख। यो मनको गीत हो। जति यो गीत गाउँछौ त्यति सदा उड्ती कलाको अनुभव गर्छौ। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने यो एउटै समय हो। त्यसैले स्लोगन पनि छ, अहिले नभए कहिले हुँदैन। जुन पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। हरेक कार्यमा हर समय यो याद राख्नु छ, अहिले नभए कहिले हुँदैन। जसलाई यो स्मृतिमा रहन्छ तिनीहरूले कहिले पनि समय, संकल्प वा कर्मलाई खेर जान दिँदैनन्। सदा जम्मा गरिरहन्छन्, सदा जम्मा गरिरहन्छन्। विकर्मको त कुरै छैन, तर व्यर्थ कर्मले पनि धोका दिन्छ। त्यसैले हर सेकेन्डको, हर संकल्पको महत्वलाई जानेका छौ नि? जन्मको खाता सदा भरपूर रहोस्। यदि हर सेकेन्ड वा हर संकल्प श्रेष्ठ जम्मा गर्छौ, व्यर्थ गुमाउँदैनौ भने 21 जन्मको लागि आफ्नो खाता श्रेष्ठ बनाउँछौ। त्यसैले जति जम्मा गर्नुपर्ने हो त्यति जम्मा गरिरहेका छौ। यो कुरामा अझै अन्डरलाइन गर। एक सेकेन्ड पनि संकल्प पनि व्यर्थ नजाओस्। व्यर्थ खातामा भयो भने सदा समर्थ बन्छौ। आन्ध्र प्रदेशमा गरिबी धेरै छ नि, तर तिमीहरू फेरि त्यति नै धनवान छौ। चारैतिर गरिबी बढ्दै जान्छ र तिम्रो यहाँ सम्पन्नता बढ्दै जान्छ, किनकि ज्ञानको धन आउनेलाई यो स्थूल धन पनि स्वतः नै दाल भातसम्मको लागि भए पनि आउँछ नि। कोही ब्राह्मण भोकै रहन्छौ? त्यसैले स्थूल धनको गरिबी पनि समाप्त हुन्छ, किनकि समझदार बन्छौ। काम गरेर स्वयंलाई खुवाउनको लागि वा परिवारलाई खुवाउनको लागि पनि सम्झ आउँछ, त्यसैले डबल सम्पन्नता आउँछ। शरीरलाई पनि राम्रो र मनलाई पनि राम्रो। दाल भात आरामले मिलिरहेको छ नि। ब्रह्मकुमार ब्रह्मकुमारी बन्नाले रोयल पनि भयो र धनवान पनि भयो अनि अनेक जन्मको लागि मालामाल रहन्छौ। जसरी पहिला चल्थ्यो, रहन्थ्यो, लगाउँथ्यो, त्यो भन्दा अहिले कति रोयल भएका छौ। अहिले सदा स्वच्छ रहन्छौ। पहिला कपडा पनि मैला लगाउँथ्यो, अहिले भिन्न बाहिर दुवै स्वच्छ भयो। त्यसैले ब्रह्मकुमार बन्नाले फाइदा भयो नि। सबै फेरिरहन्छ, सबै परिवर्तन हुन्छ। पहिलाको अनुहार बुद्धि हेर र अहिलेको हेर, कति फरक भएको छ। जानेका छौ? अहिले रुहानियतको झलक आएको छ, त्यसैले अनुहार नै परिवर्तन भएको छ। त्यसैले सदा यो खुशनुमा नाचिराख्छ। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग। डबल विदेशी हौ। त्यसो त सबै ब्राह्मण आत्माहरू यी भारत देशका हौ। अनेक जन्म भारतवासी रहेका हौ। अहिले त सबैका लागि मात्र अनेक स्थानमा पुगेका छौ। त्यसैले यो निशानी छ नि। जब भारतमा आउँछौ अर्थात् मधुबन धरनीमा वा ब्राह्मण परिवारमा आउँछौ तब आफ्नोपन अनुभव गर्छौ। तर विदेशको विदेशी आत्माहरू जतिसुकै नजिकै सम्पर्कका हुन्, सम्बन्धका हुन्, तर यहाँ आत्माहरूलाई जुन आफ्नोपन लाग्छ त्यो त्यहाँ लाग्दैन। जति नजिकको आत्मा हुन्छ त्यति आफ्नोपनको धेरै अनुभव हुन्छ। सोच्न पर्दैन म थिएँ वा हुन सक्छु भने हरेक स्थूल वस्तुहरू पनि अति प्यारो लाग्छ। जस्तै कुनै आफ्ना चीज हुन्छ नि, आफ्नो चीज सदा प्यारो लाग्छ। त्यसैले यी निशानीहरू हुन्। बापदादाले देखिरहनु भएको छ, दूर रहेर पनि दिलबाट सदा नजदिक रहनेहरू हौ। सारा परिवारले तिमीहरूलाई यस्तो श्रेष्ठ भाग्यवान नजरले हेर्छ। अच्छा, वरदान, युद्धमा डराउनु वा पछाडि हट्नुको सट्टा बाबाको साथद्वारा सदा विजयी भव। अर्थात् सेनामा युद्ध गर्ने जुन योद्धाहरू हुन्छन् तिनीहरूको स्लोगन हुन्छ, हार्नु वा पछाडि फर्किनु कमजोरको काम हो। योद्धा अर्थात् मर्नु वा मार्नु। तिमी रुहानी योद्धाहरू पनि डराउने वा पछाडि हट्नेवाला होइनौ, सदा अगाडि बढ्दै विजयी बन्नेवाला हौ। यस्तो कहिले नसोच्नु कहिलेसम्म युद्ध गर्ने, यो त सारा जीवनका कुरा हो, तर 5000 वर्षको प्रारब्धको हिसाबले यो सेकेन्डको कुरा हो। केवल विशाल बुद्धि बनेर बेहदको हिसाबले हेर र बाबाको याद र साथको अनुभूतिद्वारा विजयी बन। स्लोगन, सदा आशा र विश्वासको आधारमा विजयी बन। ओम शान्ति।